भयो।
ओ सिट।
वाह।
लाउरे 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 दियो। एकदमै सुत्नै नपर्ने भाइ के, सुत्नै नखोज्ने रहेछ, निन्द्रै नलाग्ने रहेछ। रात दिन 24 घन्टा भए पनि नसुतेर पुरै बस्ने रहेछ कि भाइ, कडा रहेछ यार। म चाहिँ पुरा निन्द्राले झ्याप्छु होइन, लास्टै भयो। अनि बिहानको 4:30 भइसक्यो समय होइन। हामी चाहिँ यहाँ आज यहाँ मौलाठानमा छौँ। रातभरि एकदम होल नाइट झ्याम्रे नाच कि एकदमै एकदम लोकल पारामा अर्ग्यानिक चिजमा है। अनि यहाँ चाहिँ पूजापाठ पनि भयो आज 12 बजे राति। अनि ल साथीहरू हेर्नु त, बिहान बिहानको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यी घाम टक्क डाँडादेखि भर्खर उक्ले है। अनि सरर लाएर खेत हेर्नु त, आमा धान त पुरा हरियाली होइन, अब सुकेर पुरा चट्ट काट्ने बेला भयो नि त होइन। दसैँ बेलामा त साह्रै गाह्रो हुन्छ हौ मा कसम, धान काट्ने ओसार्ने बोक्ने पुरै कामै काम कामै काम बिजी हुन्छ होइन। अब चाहिँ धान पाक्दैछ, चट्ट लाएर यसलाई चाहिँ अब सेभ गर्नुपर्ने हुन्छ, ओसार्नुपर्ने हुन्छ, घरमा लाएर लगेर थुपार्नुपर्ने हुन्छ है। हेर्नु त यी पाकिसकेपछि है त, चट्ट लाएर। दामी छ नि त यी। ए यस्तो टुकी यो, यसलाई हेर्नु साथीहरू, यसलाई हामी उठाएको अघि भर्खरमा टाउकेलाई। ए हिजो साँझ पुरा ए के दसैँ लागेछ नि त यसलाई होइन, ट्वाक हानेको थियो अनि भर्खर उठ्यो।
हाम्रो धान लास्टै राम्रो छ यार।
धान राम्रो छ नि टुके लास्टै, मलाई यस्तो खानु मन लाग्छ लास्टै यार। तर के सोमे होइन, मलाई के यो दिनहरू याद आउँछ कि अहिले भिडियो हेरिराख्नु भएको साथीहरूलाई पनि थाहा होला, त्यो पुरानो पुरानो दिनहरू के मा कसम होइन, पहिला पहिला लगभग 4-5 वर्ष अगाडि के दसैँ आउँदाखेरि टक्क लाएर ए त्यो हुन्छ नि घरमा के कलर लाउने के त्यो सेतो माटो टक्क बिहान उठेर टक्क खोलामा डुबी डुबी निकाल्थेँ कि मैले पहिला यार होइन। त्यो हुन्छ नि सेतो कलरवाला त्यो हुन्छ नि माटो के, हो त्यो चाहिँ अब घरमा लाउनु भनेर चाहिँ खोलामा के पुरा पानी मुनि डुबेर निकाल्थेँ कि मैले पहिला पहिला। त्यो दिनहरू धेरै याद आउँछ। अहिले चाहिँ त्यो दिनहरू बिस्तारै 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 हट्दै गएको छ होइन। अहिले चाहिँ पेन्ट रे कलर लाउने रे अहिले चाहिँ है, जगिङ हो त्यो त उतै रहेछ अझै। ल हेर्नु त मौसम, आमामामामा, यो चाहिँ पाल्पा बेगुकेको डाँडा है। जाँदैछौँ अब उतै गएपछि भेट्नुपर्छ है त। See let see. ल साथीहरू आइसकेँ, म आइसकेँ, सुरु हुँदैछ। ल लाग्यो केटा, लाग्यो, केराको पात काट्न लाग्यो चट्ट लाएर। ए यहाँ हँसिया बाँधेर चट्ट, यहाँ चाहिँ केरा छ होइन, यो केराको पात चाहिँ चट्ट झ्याम कि झ्याम झ्याम कि झ्याम काटेर तल भुइँमा डसाउनु पर्छ क्या। अनि त्यहाँ चाहिँ बल्ल मासु काट्नुपर्ने हुन्छ। तैँले बोकै टुके है, सुरु गरिहालौँ नि त होइन।
काट्न
ओइ
नकाट्ने के छ यार,
ओइ टुकेले मिलाउँदैछ यहाँ,
फेरि के यस्तो पर्छ अरे त।
त्यो फोहोर छ क्या। ओ गरौँ भा। ल साथीहरू पुग्यो है, अब चाहिँ हामी जाँदैछौँ फेरि। ए लोड लाग्छ है लाउरे, ए तिर्का यसलाई पनि। ओइ सर ओइ चट्ट हेर्नु त घरहरू कलर सलर गरेर चट्ट सजाए मिठो होइन। दसैँ लागेछ घरलाई पनि पेन्टहरू लाएर। जिब्रो पो समाते हेर्दा। काली भाइ के गरेको र काली भाइले? ओ my God. ल हेरौँ त साथीहरू, ओहो यता हेर्दा रोगा। ल केटाहरूले के हो यस्तो पुरा चर्केको घाममा यार, यस्तो चर्केको घाममा दिइरहेछन्। यता भेडो भेडो भाइ, ए नै लोटे क्या। ओ सिट,
कुवा
खानु पऱ्यो नि त होइन, क्वाप्प क्वाप्प अन्त यसमा चट्ट होइन अमिलो हाल्नुपर्छ, अनि मसला खुर्सानी चट्ट पिस्नेर हाल्नुपर्छ। यो साथमा हेर्नु त सर लाएर। लौ रे पाकेन लाउ रे
तेल हो कि
आजको कुकिङ म्यान। ओए के हो खुसु त खत्रै छ त। ल है साथीहरू, यो नि गाउँघरमा त पुरा होइन दसैँमा यो वाला हुन्छ चट्ट स्पेसल विशेष। अनि यसपालिको दसैँमा के 2082 सालको दसैँमा चाहिँ हाम्रो टुके लाउरे चाहिँ यहाँ पुरा भुटुवा बनाउन आइपुगेको छ बिचरा होइन। गाह्रो छ यसलाई, बवाल छ नि। अब हान्नुपर्छ एकछिनमा, पाक्नै लाहा। यता पुरै काट्दै हुनुहुन्छ, भाग लाउँदै हुनुहुन्छ।
काटेज गर्छु मैले। ए यसरी
अनि अब त यो काट्नु त फेरि एक वर्ष कुर्नुपर्छ हेर्नु।
त्यतिखेर त मरिन्छ बाबु।
काम नि रहेछ र
त्यो इजोको र डल्ली लाग्यो, डल्ली लाग्यो पैसा
ट्याक्कै एक वर्ष है बटिस, ल एक वर्ष कुर्नुपर्छ यार।
15 वर्ष बाँचिन्छ कि भन्ने आशा छ।
ल साथीहरू ल ल ल आयो आयो हो काले। ओए काले मलाई कस्तो दिन्छस् त? पाकेको दिए मलाई, अरू केही चाहिन्न होइन। उता फर्केकोमा मलाई पाकेको दे, मिसे पर्दैन मलाई त।
Thank you.
यस्तो बोसो खाइदिन्छु म त, पाकेको खाइदिन्छु बोसो यत्रो धेरै छ मलाई।
बाँकी यहाँ छ।
ल है ल आयो आठमा।
नसम्म म मासु खान जान्छु।
तल यहाँ नुन खुर्सानी भएन क्या अझै। खोइ त रगत हालेको उसमा
हाल्ने छैन क्या, हाल्ने कि नहाल्ने त
हाल्ने हो नि।
मी कहाँ के मारा के मी हिँगे त सुने मी
दसैँ दामी। ओए टुकेले खतरा बनायो क्या यार होइन। यसले तर भुटेकै भुट्न चाहिँ होइन। ल विमललाई भागाल त दे त तपरी खोइ तपरी। तर ओए तैँले दह्रो भुटेको कि मासु बब्बाल भयो, खर्रा खायो यसले त डेन्जर हो के। कस्तो भनेको ओए चाख्न खोइ चाखौँ न सकियो अरे बेडे साला।
के भन्नुभएको नि?
ल आयो आयो भुट्टो आयो, हालिदिन्छु तैँले, हाल हाल। मलाई चाहिँ भान्सी बनायो केटाहरूले यार। खुवाइ कार्यक्रम भइरहेको अहिले।
कान राख्नु कान।
के हो कसलाई?
मी
दामी।
तपाईँ गएपछि फेरि
कुला गाट्ट काटे ओसमले कि मिसाएर ठुट्टै रेरेङ त।
गायकहरूलाई खानेलाई यस्तो खान्छौँ हामी त कि यस्तो।
ल हाम्रो दिदीहरूले आन्टीहरूले चाहिँ यहाँ पुरै दसैँ मनाउँदै हुनुहुन्छ। दसैँ सुरु भइसक्यो हाम्रो गाउँतिर। चत्त आज चाहिँ मासु मार्ने दिन है, मारियो पनि खाइयो पनि, भुटुवा पनि सकियो होला, अलिअलि रहेछ है रलपल, मस्तै खाइयो।
ल है मासु बढी भएर
अनि
यसरी बोक्नु भएको छ।
ल साथीहरू ल दसैँ गाउँघरमा त दसैँमा यसरी मासु बोकिन्छ हेर्नु त।
मासु नि यति नै हो र पान धार्ने।
एकपट्टि एकपट्टि हल्लिएको तिमीहरूको त्यो।
एकजना यता, यो चाहिँ अलिक कम है। गफ खाने।
A few moments later.
ए बरे ए बरे, कति राम्री नानीलाई देख्न पाएँ आज त। ओए चिचे भाइ, आरती सारीलाई देख्न पायो, कति राम्री छ यिनी नानी त। त्यही आरती सारीको के अरे बोयफ्रेन्ड को रे भन्न छिटो छिटो भन्। सुशील हो। ओए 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 सुशील लखटे बिचरालाई। ओ यहाँ आइज, यता आइज, यता आइज, यता आइज, यहाँ आइज। खोइ हो नानी, हो आरती सुशील हो। हो रे, यता हेर त, सुशील हो रे। त्यसको को हो त? आशिका हो, आशिका, आशिका रे तिमी त। अनि ए बरै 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 आयोजक नानीहरू ल हेरौँ त। नमस्ते।
खेलाडी साथीहरू, नमस्ते युथ क्लबले आयोजना गरेको खुल्ला टोल स्तरीय भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिन अर्थात् पाँचौँ दिनमा छौँ र अहिले भर्खरै क्वार्टर फाइनलको खेल सकिए लगत्तै तीनवटा टिम सेमी फाइनलमा प्रवेश गर्नुभएको छ।
हेर्नु म आएँ। कतिखेर आएको? र नाटक है नाटक। ल आमा आमा भ्यू दामी देखेछ। ल साथीहरू ल है, बाहिर म चाहिँ खाना खान जाँदैछ मैले घरमा। देउरालीको भ्यू देख्न सक्नुहुन्छ। आज त पुरा वाक्स्या पकाउनु भयो कि खसी पकाउनु भयो? ल साथी, यो चाहिँ देउराली गाउँ है, हाम्रो देउराली गाउँ। कतिजना आउनुभएको छ होला, कतिजना आउनुभएको छैन होला। यदि आउनुभएको छैन भने मजाले आएर एकदम भिजिट गर्न सक्नुहुन्छ है। एकदम सुन्दर छ, सुन्दर राम्रो, एकदम आनन्दको, एकदम शीतल बस्ने खालको ठाउँ छ होइन दाजु? गाउँघर चाहिँ बेला बेला त्यहाँको एकदमै बन्द हुन्छ। यो चाहिँ हाम्रो 5 नम्बर वडा कार्यालय, यता स्वास्थ्य चौकी टक्क लाएर सट्ट यता बायाँपट्टि चाहिँ हाम्रो घरतिर जाने बाटो छ। अहिले भेट्नुपर्छ, खाना आएपछि भेटौँ है। ओके let's see. सर लाएर
अत्यन्तै शानदार स्पाइक र चेक पनि उत्तिकै, जसको फाइदा पुनः न्यू भुटेकेलाई नै। नम्बर बल 7।
ल धर्मदाले चाहिँ यहाँ पुरा माइक चेन्ज गर्नु लाउनु भयो है हाम्रो मन्दिरको दाजी, धर्म दाजी।
अत्यन्तै सुन्दर स्पाइक गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल यो भुटेका खेलाडी जर्सी नम्बर 2, नम्बर बल 20-19।
खत्री किराना पसल। हैट माहौल त पुरै घामभन्दा चर्के यार माहौल त आजको त। डुङ ओ 20 बराबर बनाइदिए यार।
अत्यन्तै शानदार साथ र चेक पनि उत्तिकै, जसको फाइदा पुनः सृजनशील युवा क्लबलाई नै।
एकदमै कम्पिटिसन गेम भइराखेको छ यतिखेर। भुटुके भर्सेस सृजनशील युवा क्लब कटासघारी।
नम्बर बल 21।
नम्बर भन्नुपर्दाखेरि 20 बराबर।
2 hours later.
Laure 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 दियो आयो ए पुर्ने स्याबास स्याबास।
हामीले त माडल ए माडल भनेर पोटल बनाएको हेरौँ।
बाँचेको दाला पलाइ जाला, बाँचेको दाला बर पलाइ जाला, म नै र माया नै बाचा।
ओ है, ओ है, चट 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 चट। ओ जाने काले तैँले।
एउटा हातले बनाउँछ।
यहाँ मेरो भाइ छ एउटा, हो भाइ मासु खाने त ल ठिक छ। हो यो दाउरा चाहियो कि भाइ अझ यार। ल है भाइहरूले यहाँ आगो डन्कायो है, भाइहरूले आगो डन्काइ यहाँ छ, एकदम कडक भाइ छ है। रातभरि के अरे निन्द्रा नलाग्ने भाइ, एकदमै सुत्नै नपर्ने भाइ के, सुत्नै नखोज्ने रहेछ, निन्द्रै नलाग्ने रहेछ। रात दिन 24 घन्टा भए पनि नसुतेर पुरै बस्ने रहेछ कि भाइ, कडा रहेछ यार। म चाहिँ पुरा निन्द्राले झ्याप्छु होइन, लास्टै भयो। अनि बिहानको 4:30 भइसक्यो समय होइन। हामी चाहिँ यहाँ आज यहाँ मौलाठानमा छौँ। रातभरि एकदम होल नाइट झ्याम्रे नाच कि एकदमै एकदम लोकल पारामा अर्ग्यानिक चिजमा है। अनि यहाँ चाहिँ पूजापाठ पनि भयो आज 12 बजे राति। अनि यहाँनिर चाहिँ हामी बोका पोलेर खान लाग्छौँ। यहाँनिर चाहिँ बोका है यता साइडमा यतै। अनि मलाई बोल्न पनि मन लागेन, लास्टै निन्द्रा लागेर। यता एउटा भाइ छ नाङ्गै, ए यता झाम्रे हाने खान। तपाईँहरूले सुनिराख्नु भएको थियो होला अघि होइन, टक्क ब्याकग्राउन्डमा पुरा झाम्रे हानेको मादल ठोकेको है। ल हामी चाहिँ अब बोका पोल्छौँ है, खानुपर्ने हुन्छ है। ओके ल है साथीहरू, म चाहिँ एकदमै निन्द्रा खप्न नसकेर सुत्न हिँडेछु है। ओ सुन्नुभयो होला नि ब्याकग्राउन्डमा पुरै नाचिरह होइन। 5:30 हुन लाग्यो चाहिँ समय। म चाहिँ निन्द्रा खप्न सकेन कि लास्टै भयो, अब सुत्दिन्छु गएर अब है त। तपाईँहरू त अब उठ्ने बेला भइसक्यो। ओके।